गुम्बा देख्न सक्नुहुन्छ तपाईँहरूले उहाँ। अनि यहाँ पुलमा पनि कस्तो बवाल के, नेपालको झन्डा दुईटा कस्तो बवाल लाग्यो होइन।
खाएकै छैन बिहानदेखि।
कठै भएर पानी पनि नखाए आएको यार।
नुन पानी खाएर।
पानी त खाएर आउनुपर्छ नि यार, पानी खान नि रोकेका यिनीहरूले, कस्तो ल्याङ्ग रहेछन् यार।
आर्यन स्कुल अफ इन्जिनियरिङमा पढ्छु।
अनि कहाँ कहाँ अध्याय काम
दाइलाई चाहिँ मैले ऊ यहाँ तल भेटेको, दाइले चाहिँ आऊ आऊ बोलिदियो, सब्सक्राइबर बढ्छ भनेर बोलाइहाल्नु भयो मलाई।
त्यहीबाट चिनेको। अस्ति सबै यस्तै थियो क्या कालिम्चोक जाँदा बाटो। चिप्लिन चिप्लिन त ओह्राल्ने बेला अलिकति अप्ठ्यारो हुन्छ। आम्मै बास जोर लगा के हैन्छ। नाचो नाचो खोइ। गाइज म कहाँ छु भनेर हेर्न चाहनुहुन्छ तपाईँहरूले, म देखाउँछु तपाईँहरूलाई म कहाँ छु भनेर है। यस्तो ठाउँमा छु, यस्तो ठाउँमा आएर बस्दैछौँ हामी अहिले। So guys, next day next vlog होइन। सो हेलो नमस्ते, welcome to my new vlog होइन। I hope सबैजना बवाल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। त्यो भएर म पनि सन्चै छु होइन। त्यो भएर चाहिँ नयाँ भ्लग लिएर आएँ भन्न खोजेको, तर के भन्नलाई थाहा छैन, बिहान बिहानको टाइम छ, त्यो भएर भोलि पनि लतपतिहाल्छ होइन। त्यही हो। सो अब आजको भ्लगमा चाहिँ अब कहाँ जाँदैछु भनेर चाहिँ थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला। बेथानचोक नारायणथान होइन, एकदम बवाल भ्यू हेर्ने भनेर जान लागेको। लगभग 7 बज्न लागिहाल्यो, 7 बजे भेट्ने भन्ने कुरो त थियो। खै साथीहरूको 7 भनेको उस्तै पऱ्यो 8 पनि बजिदिन सक्छ। म चाहिँ अब निस्किनलाई रेडी अवस्थामा हो। यहाँ चाहिँ लोकेश र हाम्रो चुडु भाइ आउँदैछन् होइन। अनि तिनीहरूलाई चाहिँ ठ्याक्कै यहाँ बाहिर कुरेर बसेको थिएँ म निस्केर। अब यहाँबाट चाहिँ अब हामी एकछिनमा निस्किन्छौँ। लगभग 5 घन्टा त मिनिमम लाउँछ भन्ने कुरा सुनेको, हेरौँ होइन कति टाइम लाउँछ के हुन्छ। अब भ्लग हेर्नु होला, त्यसको लागि चाहिँ पुरा भ्लग हेरेपछि म सबै देखाइहाल्छु। अब त्यही हो, अरू चाहिँ अहिले जाँदै गर्दा सबैलाई भेटेपछि अहिले भेटौँला। अहिले चाहिँ म ठ्याक्क पुरानो मानेश्वरबाट जान लागेको। लगभग यहाँबाट अब 45 भइहाल्यो। यहाँबाट 7 बज्छ भनेपछि अब वहाँ पुग्दा कति बज्छ म तपाईँहरूलाई अन्तिममा देखाउँछु। त्यही अरू चाहिँ अहिले एकछिनपछि भेटौँला। सो म चाहिँ अहिले जाँदैछु है, केटाहरूलाई कुरेको, खै तिनीहरू त कतिखेर आउँछन् थाहा छैन होइन। लगभग 7 बजेर 10 मिनट जान लागिसक्यो। अनि त्यसपछि पनि आनन्द र म भर्खरै निस्केँ, पुगेँ। प्लान बनाउँदा चाहिँ हामी 7 बजे भेट्ने भनेको ठाउँमा चाहिँ 6:30 बजे भेट्ने भने भए चाहिँ लगभग 7 बजे सम्भव थियो कि भन्ने हो होइन। यस्तै हुन्छ, केही छैन अब होइन। अलिकति छिटो जान पाए भ्यू स्यु हेर्न पाइन्थ्यो अनि रमाइलो गर्न हुन्थ्यो भन्ने हो नि त। बेलुका आउने भएपछि चाहिँ अलिकति अब जति ढिलो गयो त्यति आफैलाई घाटा हो नि त। त्यो भएर चाहिँ अब कतिखेर पुगिन्छ के हुन्छ त थाहा छैन, अब हेरौँ के हुन्छ। सो गाइज बल्ल बल्ल हाम्रो भेट भयो। यता लोकेश, यता अनुप दाई, यता रेजिना, यता चुडु र हाम्रो अर्पणा छन् होइन। अनि अगाडि दुईजना पनि छन् तिनीहरू। केही भन नि त भ्लग हाल,
Let's continue our vlog journey, guys.
कहाँ जाँदैछौ?
हामी जाँदैछौँ बाटै बाटो
कहाँ हो? उसले नामै भुलेर जान लागेको ठाउँ।
अगाडि
घुमघरका बेथानचोक।
ओके ल तिनीहरूलाई निस्किने भन है लोकन थालिया। सो गाइज हामी चाहिँ अब भर्खर निस्क्यौँ है कोटेश्वरबाट भनौँ न। अब दुईजना चाहिँ हाम्रो गाइजहरू अगाडि छन् अनि लोकनथलीमा भेटिन्छन्। त्यो चाहिँ मेन चोक भनौँ न। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। ठ्याक्क 7 बजेर 20 मिनटमा यात्रा सुरु भयो कोटेश्वरबाटको। अब let's see, हेरौँ कति बजे पुगिन्छ, के हुन्छ, कस्तो हुन्छ आजको भ्लग पुरा हेर्नु होला त्यसको लागि चाहिँ। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क सल्लाह गाडी आइपुग्यौँ। अनुपी अनुपी क्या हुआ तुमको? लोके चलो अलि फास्ट आओ यार, यसरी कतिखेर पुग्ने हो आऊ। यो लगभग साँगा आइपुग्यौँ होइन। मलाई चाहिँ यहाँ आएपछि चाहिँ यतातिरको यो हरियाली छ नि त, यो फाँट टाइपको भनौँ न, यो चाहिँ बवाल लाउँछ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अझ यो मौसम क्लियर भयो होला चाहिँ अब हरियो बवाल देखिन्थ्यो होला। हरियो अब यो के भन्छ अरे, तोरी त होइन जौ होला सायद, क्या बवाल छ क्या होइन। अब जाँदैछौँ यतातिरको बाटो चाहिँ अहिले बन्दै छ क्या, त्यो भएर चाहिँ बिच बिचमा चाहिँ धुवाँ धुलो खाँदै जानुपर्ने हुन्छ। अनि हाम्रो साथीहरू चाहिँ सबैजना आइपुग्नु भयो, आउने पछाडि नै हुनुहुन्छ। लगभग साँगा पुग्यौँ होइन। साँगाको शिव गुम्बा देख्न सक्नुहुन्छ तपाईँहरूले उहाँ। अनि यहाँ पुलमा पनि कस्तो बवाल के, नेपालको झन्डा दुईवटा कस्तो बवाल लाग्यो होइन।
त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहिँ भिडियो अन गरेको। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने यो ठाउँ पनि एकदम रमाइलो छ, घुम्न आउन सक्नुहुन्छ होइन। यो चाहिँ एसियाको एकदम अर्को मूर्तिमा पर्छ जस्तो लाग्छ होइन, शिवको मूर्ति भनौँ न। अनि माथि झुलुङ्गे पुल पनि छ क्या, झुलुङ्गे पुल, त्योमा पनि नेपालको झन्डा बवाल। दाइ यो बेथान चोक जाने कहाँबाट हो?
बेताङ चोक तपाईँको तपाईँ उता छ नि, अन्त यो पनौती छ नि, यसो जानु होइन, पनौती चोकमा जानु।
हजुर यहाँबाट उता चोकबाट भित्र जाने हो,
बेताङ चोक भन्ने ढुङ्गरको जाने त हो नि, ढुङ्गरको हो नि।
नारायण थान बेथान चोक के?
त्यही त भने तपाईँ त्यो पनौती जानु होइन, पनौती गएर खोपासी आउँछ, खोपासीबाट सिधै जानु, सोधै जानु न,
अनि यता नजिक पेट्रोल पम्प कहीँ छ?
उतै पाउँछ नि,
यता पनौतीबाट भित्र गएपछि पाउँछ?
तिन ठाउँ पाउँछ पेट्रोल पम्प,
यताबाट छिर्न मिल्दैन?
बाटो बनाइरहेको छ त्यहाँ।
ए हो, भनेपछि यहीँ चोकबाट भित्र जानु पर्यो।
तपाईँ सोधै तपाईँ पनौती जानु होइन, पनौती गएर खोपासी जानु, त्यहाँ सोध्नु, यही चोक भित्र त्यहाँभित्र।
पनौती जाने यही चोकबाट हो? ए हुन्छ दाइ, हस् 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 हस्। बनेपाबाट चाहिँ हामी ठ्याक्क भित्र लाग्यौँ होइन, अब पनौतीतर्फ। यो चाहिँ बनेपा 7 काभ्रे। अब यहाँबाट चाहिँ हामी पनौती जान्छौँ, अनि पनौती पछि चाहिँ अनि फेरि अर्को जर्नी सुरु हुन्छ होइन। अब कति टाइम लाग्छ थाहा छैन, जति छिटो भन्दा पनि छिटो भनेको चाहिँ 8:15 भइसक्यो होइन, छिटो भनेको 8:15 भइसक्यो भने चाहिँ बुझ्नु तपाईँहरूले। हाम्रो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, ठ्याक्क मभन्दा पछाडि लाइन लाएर आउँदै हुनुहुन्छ है। सो गाइज हाम्रो चाहिँ 8:30 भइसक्यो, हामी चाहिँ पनौती पनि पुगेको छैनौँ। यहाँ पेट्रोल हाल्न लागेको, यिनीहरू पेट्रोल हाल्नै 10 मिनट लगाइदिइसक्यो। यहाँ के गर्नु लाग्यो, पुरा पेट्रोल पम्पमै हाल्न लागेको छ।
मलाई के थाहा, यहाँबाट नजिकै छ अरे अब, नजिकै छ अरे,
के बेथान चोक बास
1 लिटर पेट्रोलमा पुगिन्छ अरे,
अब खाजा खाने ठाउँमा भेटेर धेरै अल्मल नगरी गइहाल्ने हामी।
पेट्रोलमा पुगिन्छ भनेपछि नजिकै त हो।
एक घन्टामा
भनेपछि 1-2 लिटर भनेपछि
बाइक 1-2 घन्टा, त्यसपछि फेरि 2 घन्टा, बाइक 2 घन्टा, त्यसपछि हिँड्ने 2 घन्टा।
हिँड्ने त हिँड्ने परिहाल्यो।
यो जो हिँड्दैन त्यसलाई छोडिदिने है हामीले पछाडि।
बोलाउन आउन चुडु, के भयो?
अघि त के खाएकै छैन बिहानदेखि।
कठै भएर पानी पनि नखाए यार।
नुन पानी खाइरहेको छु।
पानी त खाएर आउनु पर्छ नि यार, पानी खान नि रोकेका यिनीहरूले, कस्तो ल्याङ्ग रहेछन् यार।
आउन यार।
त्यो उचालेर ल्याइदियो नि त्यहाँ बिच्चा हालेर यहाँसम्म। बेथान चोक मात्रै जान चाहिँ अब 1 घन्टामा पुगिन्छ अरे। अब बेथान चोक नारायण थान भनौँ न, डाँडामा जाँदैछौँ नि त हामी, त्यो भएर जाम जाम चलो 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 चलो। त्यो भएर चाहिँ अनि अझै 1 घन्टा हिँड्न पनि पर्छ अरे। आऊ जाम अगाडि बस्रौँला अब एक ठाउँमा कतै। बाटो थाहा पाएपछि त सोध्दै खोज्दै जान पऱ्यो नि त होइन। यो चाहिँ अब पनौती बजार भनौँ न, त्यही हो। चाहिँ अब यता जाने हो जस्तो लाग्छ दाइ। हामी बेथान चोक जाने चाहिँ यताबाट है, यहाँबाट यता है, यता माथि माथि बजारहरू छ।
बेतान चौक यहीँ छ। हजुर, ढुङ्गरका जाने माथि बजारहरू यहाँ माथि उता कहाँसम्म पुग्नुभयो तपाईँहरू?
बेथान चोक नारायण थान माथि टपमा
ए यहाँ ढुङ्गरका पुगेपछि तपाईँको पसलै पसल हुन्छ।
होइन। यहाँ चिया सिया खाने ठाउँ कि अलि ठुलो टाइपको मैले देख्दै देखिनँ, कहीँ छैन त्यस्तो।
ए त्यहाँतिर खानु चिया खानलाई चाहिँ उतातिर पनि छ पसल त।
यहाँबाट अब त्यो पुग्न कति टाइम लाउँछ होला
ए थुप्रै छ नि तपाईँको ढुङ्गरका पुगेपछि ढुङ्गरको नारा माथि नारायण पुग्ने त थुप्रै छ,
हो?
डल्लै छ पसल त छ ढुङ्गरकातिर कति छ कति छ।
सो हामी चाहिँ अब यता जानुपर्छ होइन। एक ठाउँ रोकौँ भनेको कहाँ रोक्ने हो एक ठाउँमा यार। बेथान चोक जाने बाटो भनेर पनि लेख्न त लेखेको रहेछ यता। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क यो कुन ठाउँमा हो यो?
Hello guys,
so हामी चाहिँ अब खाजा खान बसेको। आफ्नो आफ्नो परिचय दिनुहोस् त तपाईँले।
यो हामी अहिले चाहिँ खाजा खान। हेलो, म चाहिँ आशिकी होइन। हामी चाहिँ आज बेथानचोक जाँदैछौँ।
हजुर हजुर।
गाइजहरू उहाँको भिडियोलाई लाइक सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो।
अनि तपाईँ पनि आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम चाहिँ चुडामणि भट्ट।
हजुर, यस्तो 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 त्यस्तो पाराले दिनु पर्दैन, अलि अलि ढुक्कसित भयो, त्यस्तो पर्दैन।
म चाहिँ ब्याचलर्स आर्ट्स छात्र हो।
ल
म चाहिँ आर्यन स्कुल अफ इन्जिनियरिङमा पढ्छु।
अनि कहाँ कहाँ अध्याय काम
दाइलाई चाहिँ मैले ऊ यहाँ तल भेटेको।
त्यहीबाट चिनेको
दाइले चाहिँ आऊ आऊ बोलिदेऊ सब्सक्राइबर बढ्छ भनेर बोलाइहाल्नु भयो मलाई।
भयो, मान्छेलाई देखायो भने म छिटो भाइरल हुन्छ जस्तो लाग्यो है।
यता हाम्रो वरुण ब्रो हुनुहुन्छ,
हेलो, म चाहिँ वरुण गौतम, हामी एचसिपी डिपार्टमेन्टको इन्फ्रा हेड पऱ्यो।
इन्पायर्ड पर्नुभयो उहाँले चाहिँ एकदम डाटाबेसहरू एकदम स्टोर गरिदिने काम गर्नुहुन्छ होइन।
गाइजहरू
उहाँलाई त चिन्नुहुन्छ होला।
नेपालको प्रधानमन्त्री हो।
प्यारी प्यारी
म नेपालको प्रधानमन्त्री।
त्यस्तो नभन्नु पर्दैन।
परिचय दिनु पर्यो के?
तपाईँको रसिली हँसिली गुराँस नानी।
मलाई चिन्छ नै सबैले, गठबन्धन हुने होला।
त्यो तिम्रो अनुहार देखाऊ, के रसिली हँसिली अनुहार नदेखाइ, के रसिली हँसिली।
गाइजहरू तपाईँहरू सबैको प्यारी
सबको हरेक
अनि उता अनुप दाइ हुनुहुन्छ। अनि हाम्रो दुईजना चाहिँ यता चिया पकाउन लागेन यिनीहरू चाहिँ चिया खान आएको, यहाँ दुईजना चाहिँ यिनीहरू चिया पकाउन चाहिँ भित्रै छिरिसक्यो खोइ।
अनुप दाइ चाहिँ अकेला अकेला कहाँ जाने?
त्यही हो, बवाल भइरहेछ, मजा आइरहेछ होइन।
गाइज
अब चाहिँ बाटो चाहिँ अब कस्तो छ भनेर त थाहा छैन, अब त्यसको लागि चाहिँ भिडियो हेर्नु होला, अरू पछि भेटौँला। तपाईँहरू के के खाँदै हुनुहुन्छ?
ढोक्ने ठाउँमा त्यहाँबाट आइसक्यो,
अन्डा त के नै हुन्छ र, यहाँ पनि चाहिने नै हाल्छ न।
कस्तो छ समस्या?
त्यहाँभन्दा तल आइसक्यो खान्छु।
चिया कस्तो रहेछ?
ठिक छ।
खानु भएन हजुरले?
हामी चाहिँ अब त्यहाँबाट ठ्याक्क भर्खरै खाजा खाएर निस्किएको होइन। अनि यहाँ चाहिँ एउटा ड्याम छ जस्तो लाग्छ होइन, भ्लगमा देखेको थिएँ कि मैले पनि भिडियोमा एउटा कुनै, त्यही भएर चाहिँ म अलिकति अगाडि आएर तपाईँहरूलाई पनि देखाउँछु भनेर आएको। ल
ए
कमल पोखरी जस्तै रहेछ
के लिउ लगायो हो त्यो? के नेचुरल लिउ?
होइन, त्यो पानी नै त्यस्तो सेतो हो कि। उहाँ हाँस पनि रहेछन् कि उहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो छ। बेथान्चोक गाउँपालिका यहाँको हार्दिक स्वागत गर्दछ भनेछ होइन। अब चाहिँ बाटो चाहिँ बवालै छ क्या, दामी नै देखेको थिएँ। हाम्रो गाई कस्तो रमाइलो है, हरियो भयो बेला चाहिँ बवाल हुन्छ होला कि। उहाँ त अझै सुन्तला फलिरहेको रहेछ त यार। अँ यही हो
यही हो, यही हो।
हाम्रो लोकेश सर चाहिँ कता गयो भन्ने कुरो कि मैले। यहाँ चाहिँ यस्तो बवाल बाटो छ होइन, नसोचेको बाटो छ क्या। त्यहाँसम्म आउँदाखेरि यस्तो कच्ची अफरोड टाइपको बाटो छ होइन। अनि त्यहाँबाट यता ठ्याक्क बेथान्चोक गाउँपालिकाको त्यो गेट छिरेपछि यस्तो बवाल बाटो छ होइन। अझै खोलातिरको पानी पनि भयो बेला त अझ बवाल देखिन्छ होला कि यो बाटोमा हिँड्नु। हाम्रो चाहिँ यता गाइडहरू आउँदैछन्, यता वरुण, दुईजना चाहिँ पछाडिबाट आउँदैछन् उता बाइकवालाहरू चाहिँ। क्या रमाइलो रहेछ कि यार यो चाहिँ। हेलो हेलो पछाडि आहा। सो हामी चाहिँ अहिले ठ्याक्कै बेथान्चोक 2 दुर्खक भन्ने ठाउँमा आइपुग्यौँ होइन, काभ्रे प्लान्चोक। अब यहाँ चाहिँ आएर चाहिँ अब यहाँ केही लाने सामानहरू चाहिँ किनौँ भनेर किन्न लागेको। बुवा सुन्नु न, यो बेथान्चोक नारायणथान जान चाहिँ कहाँबाट जानुपर्छ अब?
यहाँबाट जानुहोस्,
ए यहाँबाट हो?
यहाँबाट
हजुर, उहाँ डाँडा जाने के त्यो उमा?
यहाँबाट जानु यो मुडबाट, अनि यो बाटो गएपछि उहीँ भनेकै ठाउँ पुग्छ। यता त्यहाँबाट फर्किनु पर्छ क्या।
यहाँबाट पर गएपछि यता घुम्ने टर्निङ छ एउटा, त्यो टर्निङ तेर्सो बाटो आउनु होइन, त्यो बाटोमा ढलान छ माथि, त्यो बाटै नछोडेपछि उहीँ पुग्छ ठ्याक्कै नारायण।
यस अँ अनि कति हिँड्न पर्छ हामी
त्यो तपाईँलाई बाइकबाट ओर्लेर त्यो आधी घन्टा चाहिँ पालो धेरै पऱ्यो होला,
अब यहाँबाट? लगभग अब बाइक कति, बाइकमा आधी, त्यहाँबाट आधी, यहाँबाट यता जानु पऱ्यो अनि त्यहाँबाट फेरि यता जानु।
बाइकमा आधी घन्टै हो। अँ यो पुलबाट यता आउनुहोस् अनि पुल पर्नु, पुल पछि अलिकति पर गएपछि एउटा चोक छ होइन, त्यहाँबाट यता फर्किनु।
अँ ऊ त्यो हो त्यो बाटो जस्तो देखियो नि, त्यहीँबाट हो जाने? ए त्यहीँबाट उकालो लाउने हो?
अँ त्यही बाटो, अँ त्यही बाटो जाने।
ए यताबाट हो जाने? ए हुन्छ हुन्छ।
त्यो बाटो त अलिक यहाँबाट उयो ढलान ढलान छ, यो बाटै बाटो जानु, राम्रो छ बाटो, त्यो बाटै नछोडिकन गयो हुन्छ,
ए बाटो चाहिँ राम्रै छ, कस्तो छ? ए हुन्छ हुन्छ। ए हुन्छ। भनेको चाहिँ अब बाइकमा आधा घन्टा, त्यसपछि हिँड्ने आधा घन्टा एक घन्टा त्यस्तै।
एक घन्टा लाग्दैन, आधी घन्टा।
हुन्छ हुन्छ, हस् धन्यवाद।
कति हिँड्न सकिन्छ त्यही हुन्छ।
ल अब चाहिँ हामी धन्न ठ्याक्क चोकमा यहाँ रोकिएर त यहाँबाट यता जानुपर्ने रहेछ। म चाहिँ यता होला भन्ठानेको, यता रहन्छ, यहाँबाट यता गएर अनि जान्छ। अनि त्यो मेन रोडबाट अलिकति यहाँ आएपछि चाहिँ यहाँबाट चाहिँ यता जाने जस्तो लाग्छ होइन, यता जाने र यता जाने बाटो छ। यहाँ नारायणथान देखाउनु त देखाएको छ, यहाँ चाहिँ अब रिसोर्ट जाने पनि देखाएको छ। हाम्रो दुईजना गाइजहरू चाहिँ यता जानुभयो यहाँ हेरेको।
छोडिकन ननस्टप गइरहनु क्या, जङ्गलै जङ्गल ननस्टप जानु। माथिको चाहिँ एउटा चरा आउँछ, त्यो बाइक राख्ने ठाउँ छ, त्यो बाइक राख्ने ठाउँबाट ठ्याक्कै बाइक लक गरेर त्यहाँबाट हिँड्दै हिँड्दै जानु ठ्याक्कै मन्दिर।
एकछिन एकछिन म कपाल बाँध्छु।
हुन्छ हस्। सो यहीँबाट रहेछ होइन। नि हुन्थ्यो क्या र फर्केको र चुडो उहाँ उता पुगेको थियो अनि कस्तो होला यार। सो गाइस बाटो यस्तो छ अब। So guys finally off road सुरु, let's see.
खोजिसक्यो। अब अझ अहिले नै एउटा न्यु खोजिरहेको। सो गाइस, अर्को ढुङ्गाको यो हो कि असिलो हुने अझ। अस्ति सबै यस्तै थियो कि कालिम्चोक जाँदा बाटो चिप्लिन्न चिप्लिन त ओह्राल्ने बेला अलिकति अप्ठ्यारो हुन्छ। आम्मै, लोकेशको बाइकले तान्दैन होला यार यहाँ। दामी दामी। हामी जानु छ 3000 मिटर माथि। अहिले त हामी कहाँ छौँ त? अहिले त धेरै भएकै छैन होला टाढो। आधा घन्टाको बाटो यस्तै अरे। लोकेशले तानेन जस्तो लाग्यो, तिनीहरू आएनन् है, कुर्न पऱ्यो नि त। सो बाटोको अवस्था यस्तै छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो यस्तो भयो भने हाम्रो हन्डा साइनले पनि डबल बवाल पारामा तानिरह होइन लोकेशले। हन्डा साइन भन्दा पनि अब चलाउने मान्छेमा नि भर पर्ने कुरा हुन्छ होइन। अब एनएसै भए पनि बुलेटै भए पनि चलाउन त्यसो पाइएन भने त तान्दैन कि। त्यही पनि अहिले चाहिँ हामीहरू जाँदैछौँ, अहिलेसम्म त गइरहेछ होइन, तानिरहेछ। बाटो धुलो प्लस त्यो ग्राभेल टाइपको ढुङ्गाहरू रहेछ कि अलिक धेरै, त्यो भएर चाहिँ यस्तै छ है। NS 200 को हालत होइन। हुन्छ हुन्छ। अब
अस्ति यहाँ त्यो जाँदा नि
यी FZ 150, Pulsar 160, Honda साइनले तान्यो, 200 NSले तानिरहेन। के मोडल बनायो यस्तो? हाम्रो राइडरको हात दुखिसक्यो एकजना। बास जोर लगायो कि हैँ छ।
त्यसले होइन, त्यसले लगेर हाल्छौँ। एनएसको यही त प्रब्लम, तातो तान्दैन क्या।
चुडामुनि कस्तो भयो त?
बाइक बोके जस्तो भयो।
फर्स्ट राइड हो, longest, first longest ride हो उसको यस्तोमा।
First ride with NS, first ride with NS.
हामी साइनिङ अफ होइन, यसमा पनि चार्ज छैन, यत्तिकै हो। अब हामी यस्तै छौँ। ऊ हाम्रो
बाइक यहीँ राखेर, बाइक हामी यहीँ राखेर जान्छौँ। अब भनौँ
अब बाइक यहीँ राखेर हामी अब ट्रेकिङमा जान्छौँ। ऊ हाम्रो tourist all the way from USA.
Hello. Yes.
कपाल त बिहार जस्तो छ त, कपाल त बिहार जस्तो छ त।
यो सोल्टी वाट्सएप के छ?
नाच नाच चुडो। सो हाम्रो चाहिँ यहीँ बाइक पार्किङ भयो होइन, किनभने उ त्यो बाइकले तान्दिएन कि। ला होला लान ला नि। सो गाइज हाइकिङ सुरु भयो बेथान्चोकको। चुडो कस्तो भइरह?
रमाइलो भइरहेछ।
गीत बजाउन भोल्युम बढा भोल्युम। हाम्रो चाहिँ त्यहाँबाट बाइकले धोका दियो। अब लगभग हामीलाई 1-1.5 घन्टा, 1.5 घन्टा त मिनिमम हिँड्नुपर्छ अरे। भनेको चाहिँ 10:15 भयो, 11:15 12:15 बज्छ होला। तर बाटो चाहिँ बवाल राम्रो रहेछ होइन। बाइकले धोका दिएर चाहिँ अब हिँड्न पर्ने अवस्था छ। अब यहाँबाट ठाडै उक्लिन सकिन्न वरुण, यहाँबाट ठाडै उक्लिन सकिन्न। नाच नाच खोइ। टुङ्नु टुङ्नु।
यहाँ आइपुगेपछि चाहिँ यताबाट गयो भने चाहिँ अब बाइक गाडीहरूलाई जानुभयो होइन, हिँडेर पनि जानुभयो, तर अलिकति टाइम लाउँछ भनेर चाहिँ यहाँबाट चाहिँ गोरेटो बाटो भनेर रहेछ, त्यो भएर चाहिँ अब हामी यहाँ चाहिँ सर्टकट हुन्छ कि भन्ने हिसाबले जाँदैछौँ होइन।
त यो बाटो होइन के, त यो बाटो हो, यही बाटो हिँड्नुपर्छ हामी।
होइन अच्छा
होइन भोलि पर्सिसम्म त पुग्छौँ होला यसो भने हाम्रो लगाएर।
भन्ने हामीलाई लागिरहेछ। ल ठिक छ चाप, बवाल मजा आयो, बवाल मजा आयो। म लास्टमा छु, सुँडो नाच्दैछ।
मामा
तिम्रो डान्स त अहिले माथि गएर सिङ्गल हेर्ने हो कि है? अस्ति नै अफिसमा देखाउँछु भनेर पनि देखाएनौ तिमीले। हेर त यिनीहरूले यो फुल टिपेर खाँदैछन् यिनीहरू।
यो मेरो है। हाई
अहिले यो खाएर लाएर झ्याप भएर अहिले लड्दै हिँड्नलाई।
च्याप हुन्छ र साँच्चै?
हो लाउँछ अरे कि, धेरै खायो भने
हेर्नु त
म्याडो नि खानुपर्छ।
हुन्छ कि।
अर्को हो क्या, सेतोले हो क्या।
कस्तो राम्रो छ।
बवाल मजा आइरहेको गाइज। माथि गएपछि चाहिँ कस्तो छ के छ थाहा छैन होइन। अहिले जाँदै गर्दाको बाटो चाहिँ बवाल छ, मजा आउने। पुरै सल्लाहको रुखहरू छ होइन। अनि यसरी ग्रुपमा आउनु चाहिँ बवाल हो कि। तपाईँहरू पनि ग्रुपमा आउनु होला होइन। दुई तिनजना मात्रै भयो त के रमाइलो हुन्थ्यो र होइन। हाम्रो 6-7 जना 8 जनाको टिम थियो र पो मजा आयो होइन।
10 जना छ हामी, कहाँ 8 जना?
कहाँ 10 जना।
10 जना।
यो चाहिँ अफरोड हाइक है, अफरोडिङ हाइक।
अफरोडिङ हाई
ल यिनीहरू के गर्छन् यार।
एभेन्जर्स एसेम्बल।
हाई।
एक गिलास छ्याङ खाएर भए त हिँडिन्थ्यो होला।
सो गाइज यस्तो ठाडै बाटो छ है, तपाईँले देख्न सक्नुहुन्छ। थकाइ चाहिँ बबालै लागिसक्यो, लास्ट थाकिसक्यौँ। लगभग हाम्रो 1.25 घन्टा जस्तो हिँडिसक्यौँ। अब लगभग पुग्न लाग्यो कि भन्ने आश छ होइन। 2 घन्टा हो, अझै आधा घन्टा त अझै हिँड्नु छ होला, थाहा छैन अझै के छ कस्तो छ। ठाडै छ कि अब चाहिँ बाटो पुरै। यस्तो भइरहेको भन्नु न बेथान चोकको हाइक एकदमै रमाइलो।
एकदमै रमाइलो भइरहेछ।
गाह्रो कतिको हो?
गाडी त भक्कै छैन,
गाह्रो भएकै छैन किन? हल्का
गाडीमा चढे जस्तो लागिरहेछ।
खुट्टा मात्रै दुखेको, गाह्रो भएन है?
खुट्टा कहाँ धुनु, खुट्टामा त आनन्द आइरहेछ।
खुट्टा पनि दुख्यो होइन? है तेरिका। अनि तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी त यहीँ हो,
साउ हजुर पनौती?
स्थानीय।
ए भनेपछि त्यहाँबाट गाडी यहाँ त्यहाँसम्म, त्यहाँबाट हिँडेर?
हामी त वहीँदेखि हिँडेर आएको, ढुङ्खरकोसम्म हिँडेँ, वहीँ पनौतीदेखि हिँड्दै हो।
कहाँ पनौतीबाट हिँडेर कतिखेर हिँड्नु भएको थियो बिहान?
बिहान 7 बजे।
आमा
गाडी पाउँछ भनेर 7 बजे
कतिखेर पुगिन्छ अब?
घर त अब
अँ बेलुका 7-8।
हजुर
माथि कति छ अझै थाहा छ र केही तपाईँहरूलाई? अझै 1.5
हेर्नु न
हिँड्न नसके कसो गर्ने? ए लाहु बन्दरिया।
यत्रो हिँड्ने कस्तो सुन्दरी देखियो त।
तिमी पनि कस्तो उहाँकै जोडी जस्तो देखेको अरे। सो गाइज हामी चाहिँ बाइकमा आएर यहाँसम्म आउँथ्यो, तर बाइक ल्याउन सकिएन। ओ सिट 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 खस्यो।
ठाम त थाहा भएन। ए मकवानपुर हो र यो? हो र होइन, यता यहाँबाट तराई पनि देखिन्छ भन्छन् भन्न त।
हाल्नु नि भिडियोमा, म यहीँबाट गर्छु।
दामी यार, दामी दामी। यता टपमा पनि बवाल के। अरू चाहिँ यता तलबाट आउँदैछन्। अझै जानु छ हामी, अझै आधा घन्टा 45 मिनट जस्तो अरे अझै। पानीको व्यवस्था रहन्छ भन्ने एउटा गुनासो छ होइन हाम्रो। ल
ट्याङ्की बनिसकेको व्यवस्था अब चाहिँ होला बिस्तारै बिस्तारै।
ल ल, बेथानचोक आउँदा चाहिँ पानीको व्यवस्था रहन्छ भन्ने चाहिँ सबैजनाको मुखबाट सुन्न पाइयो भनौँ न होइन। पानी चाहिँ किन्न पाइन्छ अरे, तर 150को पानी किनेर खानुपर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँहरू पानीको चाहिँ आउँदै हुनुहुन्छ भने एकदम आफूलाई यति भए पुग्छ है, नभनिन्जेलसम्म चाहिँ पानी बोकेर आउनु होला। यस्तो बवाल त बवालै हो कि भ्यू। फाइनली बुद्ध पार्क आइपुग्यो। कस्तो भइरहेछ त? गाह्रो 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 भयो, रमाइलो भएको छैन।
पारा।
हे प्रभु,
हे प्रभु, हे क्या हुआ,
ये क्या हुआ? कैसे हुआ, कैसे हुआ?
कब हुआ? सो गाइज फाइनली हामी कहाँ आयौँ भनेर हेर्न सक्नुहुन्छ। बेथानचोक नारायणथान मन्दिरमा आइपुग्यौँ। 3018 मिटर you're here होइन। मेन मन्दिर चाहिँ यता तपाईँहरू देख्न सक्नुहुन्छ। ल बेथानचोक नारायण थान भगवान्ले रक्षा गरिदिनुहोस्।
भुटी
थकै कतिको लाग्यो, कस्तो भइरहेको त?
एकदम रमाइलो चाहिँ रमाइलो, तर थकाइ पनि लाग्यो।
थाहा छ मेरो फेस एकदम एक्सप्रेसिभ छ भनेर।
तपाईँ के भन्नुहुन्छ, कस्तो भइरहेको,
मेरो फेस हेर्नुहोस् न दुश्मन। नो नो दाइले के भन्नुभयो होला अनि त्यसको उसमा
च्यानललाई सब्सक्राइब गरिदिनु।
कस्तो भयो,
Like and
रमाइलो भयो दाइ, रमाइलो।
थकै कस्तो होला?
थकाइ अलिअलि लागेछ।
छैन थकाइ, के थकाइ, यति जाब हिँड्नु
थकाइ भने के अब?
यति जम्मा यति 3018 मिटर हिँड्दा थकै लाउँछ?
जम्मा।
कहाँ थकै लाउँछ? अनि
ए पानीको बोतल को छ?
भगवान्लाई कहाँ भेट्न पाइन्छ चाने चुने गरेर। अब हामी यसो मन्दिरमा जान्छौँ होइन। म यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। फर्किनु भयो?
होइन, यहीँ उता
ए यता पनि जाने ठाउँ छ। ए ल, मेन मन्दिर चाहिँ यता है। ए गुरु पनि हुनु रहेछ है। हामी चाहिँ बेथानचोकको टपमा है, मन्दिर गएर दर्शन गरेर टिको लाएर आइसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देख्न पाइन्छ कि। अझ मौसम क्लियर भयो बेला चाहिँ कस्तो बवाल हुन्थ्यो होला। अझ यो हिमालय खुले बेला है, तपाईँले देख्न सक्नुहुन्छ पुरै बादल बादल छ नि, त्यो पुरै हिमाल हो कि। यतातिर यस्तो दामी छ, रमाइलो छ। अरू अरू मान्छेहरू पनि हुनुहुन्छ होइन। यता ऊ गएर फोटो खिच्न सकिन्छ, अनि यता जान सकिन्छ। यिनीहरू म त तिमीहरू पुग अनि बल्ल आउँछु यहाँबाट, नत्र आउन्न। तिमीहरू
तिम्रो दिलमा
एक्सन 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 ल सुरु। लोकेश के हो चुडामणी नचेकन।
ल गर न गर, खै गर न गर।
जाउँ नाच्न।
सो हामी चाहिँ अब खाजा खाएर फर्किएको होइन। यहाँ पनि यतापट्टिबाट हेरौँ भ्यू भनेर। ओ हामी चाहिँ उहाँ गएर खाजा खाएर आयौँ, तल गएर यहाँबाटको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ भिड हाइट खतरा छ यार।
ए
यहीँबाट होला कि तराई देखिन्छ भन्ने, देखिन्छ पनि होला यता है।
देखिन्छ बादल आएको छ नि, यो हिमाल आएको छ नि।
क्लियर क्लियर भयो भने तातेर पनि बाटो पुरै रहेछ। ल बस पनि आउँदो रहेछ।
देखाउँछु म त्यहाँबाट।
सो हामी चाहिँ अहिले जुन ठाउँमा छौँ यो चाहिँ नारायण थान रहेछ होइन।
यता
अनि त्यो डाँडालाई चाहिँ झन्डा गाडे, त्यो चाहिँ झन्डा गाडे। अनि यतापट्टि चाहिँ खानी खोला भन्ने रहेछ है, ऊ उतापट्टिको गाउँलाई भनौँ न। भिड चाहिँ बवालै छ कि, मैले हेर्न नि सकिनँ कि। ल हेर्नु भिड, यस्तो बवाल भिड छ हाइट। सो गाइज म कहाँ छु भनेर हेर्न चाहनुहुन्छ तपाईँहरूले, म देखाउँछु तपाईँहरूलाई म कहाँ छु भनेर है। यस्तो ठाउँमा चाहिँ, यस्तो ठाउँमा आएर बस्दैछौँ हामी अहिले। चाहिँ फर्केर चाहिँ फेरि बुद्ध पार्क आइपुग्यौँ होइन। लास्टै चिसो भयो अहिले फर्किने बेला चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ, झन् एकदम रमाइलो छ कि यहाँनिर पनि, यो बुद्ध पार्कनेरि पनि, यो वरिपरि भनौँ न एरियामा कि दामी छ, मजा भइरहेछ होइन, मजा भइरहेछ, मजा भयो हेर्नुभयो होला। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, हाइकिङको खोजीमा हुनुहुन्छ भने एकदम रमाइलो छ त, एकदम एकदमै होइन। अनि पानीको व्यवस्था चाहिँ आफैले गर्नु होला सकेसम्म होइन, पानी लिएर आउनु। यो चिसोले गरेर चाहिँ हल्का गाह्रो फिल भइरहेको है। अब चाहिँ हामी झर्न लागेको, अब केही त्यस्तो बवाल मुभमेन्ट भयो भने चाहिँ अहिले पछि भेटौँला, नत्र चाहिँ अब तल गएर भेट्न पर्ने हुन्छ। अरू झन् उठ्दैन।
उनीहरूलाई नि भन न।
सो गाइज हामी चाहिँ अब ठ्याक्क उ त्यो मेन रोडमा आइपुग्यौँ होइन, गोरेटो बाटो सकिएर उ त्यहाँ हो कि ठ्याक्क अलिकति अगाडि गएपछि। अनि लगभग चाहिँ हामी चाहिँ 2:30मा हिँडेको थियौँ भने चाहिँ यहाँ आइपुग्दा चाहिँ ठ्याक्क 2 घन्टा हुन चाहिँ 15 मिनट बाँकी छ कि। त्यो टाइममा चाहिँ हामी झर्दाखेरि त्यति लाग्यो, अझ अब त्यो बाइक भट्टामा पुग्दा 15 मिनट जस्तो लाउँछ होला होइन। भनेको चाहिँ 2 घन्टा जाँदा आउँदा लाग्यो झर्दाखेरि, अनि जाँदाखेरि चाहिँ लगभग 2.5 3 घन्टा जस्तो लाग्यो जाँदा चाहिँ। त्यो एकदम रमाइलो भयो, एकदम मजा आउने छ होइन। तपाईँहरू पनि ग्रुपमा आउनु होला भन्न चाहन्छु होइन, पुरै जङ्गलको बाटो छ कि, त्यो भएर चाहिँ त्यही एकदम रमाइलो भइरहेछ। अनुप दाई रमाइलो भयो नि?
ए एकदमै।
बवाल मजा भइरहेछ। हामी म्युजिकका साथमा जाँदैछौँ, हाम्रो गाइजहरू आउँदै हुनुहुन्छ पछाडिबाट। त्यही हो, एकचोटि चाहिँ एक्सप्लोर गर्नुपर्ने ठाउँ रहेछ, शिवपुरी भन्दा कम छैन है गाइज। अलिकति गाह्रो चाहिँ छ, शिवपुरी जस्तै जस्तै नै हो, शिवपुरी भन्दा पनि अलिकति हिँड्न पर्न सक्छ। अब बाइक लानु भने त माथि नै जान्छ, हाम्रो चाहिँ एउटा बाइकले धोका दिएर चाहिँ हामीले यहीँ राखेर छोडेको थियौँ नि त, त्यही हो। अरू चाहिँ
हामी चाहिँ फर्किँदैछौँ होइन। अब चाहिँ अलिकति बाटो असिलो असिलो टाइपको छ। ओहो यहाँ गाडी रहेछ, फेरि कसरी जाने हो?
ओहो क्या हे क्या हे क्या हे क्या हे।
यो बेला चाहिँ के हुन्छ भने चाहिँ यस्तो बाटो यस्तो ढुङ्गा छ क्या बाटो बाटोमा है, त्यो भएर चाहिँ गाह्रो छ जाँदा त खासै फिल हुन्न यो गाह्रो, झर्दा चाहिँ फिल हुन्छ। लगभग हामी त तल आइसक्यौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ घाम अस्ताउँदाखेरि रातो बवाल देखिन्छ नि त एकछिन आया घाम। ठ्याक्क बनेपाली खाजाघर तथा खाना घरमा छौँ होइन, बनेपाली खाजाघर तथा खानाघर ठ्याक्क बेथानचोक 2 दुर्खक भन्ने अहिले जुन बजारबाट हामीले सामानहरू किनेर यहाँबाट भित्र गएको थियौँ नि त, त्यहाँ आइपुगेर चाहिँ अब यहाँ चिया खाऊँ भनेर बसेको। अब यहाँबाट चाहिँ चिया खाएर एकछिनमा निस्किन्छौँ। अब यहाँसम्म चाहिँ जाँदाखेरि त अब खासै असजिलो फिल भएन, आउँदाखेरि चाहिँ त्यो ढुङ्गाहरूमा चाहिँ अलिकति ढ्याङ्ले ढ्याङ्ले भएर आफूलाई बाइक हल्लिने भएर अलिकति गाह्रो फिल भयो। त्यो नत्र त्यस्तो असजिलो भनेर चाहिँ छैन होइन। तपाईँहरू पनि जान सक्नुहुन्छ, स्कुटर पनि ढुक्कसित जान्छ चिरपारामा। त्यही मजा भइरहेछ, रमाइलो भइरहेछ। आजको चाहिँ बवाल भयो होइन, भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले, कस्तो भयो त?
रमाइलो भयो, एकदमै रमाइलो भयो। रमाइलो भयो।
आज त भिडियो अहिले ठ्याक्क पनौती बजार पुग्यौँ होइन। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ टिप्पर रातिको 8 बजेपछि बल्ल जान पाइन्छ नि त हाइवेमा, त्यो भएर यस्तो लाइन लाएर बसेछ नि यहाँ दुईतिर, माथि पनि ठाम ठाममा छन् कि यस्तै नै बसेको। यो बाटोमा पनि टिप्पर चाहिँ बब्बालै कुद्दो रहेछ, बब्बालै डेन्जरै धेरै। हामी चाहिँ ठ्याक्क चोकमा आइपुग्यौँ है। यहाँ चाहिँ ल यो चाहिँ बनेपा चोक, यो चाहिँ साँझको माहौल, लगभग 6:30 हुन लाग्यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो छ यतातिरको अवस्था, रमाइलो छ। त्यही हो होइन। अब तपाईँहरूले भ्लग त हेरि नै हाल्नुभयो होला के भयो कस्तो भयो भनेर है। अब बिचतिर नि एक ठाउँ रोक्ने कुरो त छ हाम्रो, अब केही भएर त्यस्तो केही भयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, नत्र चाहिँ अब आजको भ्लगलाई एकदम यहीँ इन्ड गरिदिउँ। अब अँध्यारो पनि भइसक्यो है, त्यस्तो क्लियर पनि आउँदैन, त्यो भएर चाहिँ एकदम रमाइलो छ, जान सक्नुहुन्छ तपाईँहरू पनि। अब ग्रुपमा जानुभयो भने चाहिँ झन् रमाइलो हुन्छ भनौँ न होइन। हाइक भनेको त ग्रुपमा जान मजा आउँछ नि त, त्यो भएर चाहिँ अनि जङ्गल जङ्गल बाटो पनि जङ्गल जङ्गल छ, त्यो भएर चाहिँ ग्रुपमा जानु होला, बाटो पनि सजिलो छ, त्यस्तो असजिलो छैन। त्यही हो। सो अहिलेलाई चाहिँ यति नै गरौँ,